सरकारले चुनाव घोषणा गरे लगत्तै राजनीतिक सरगर्मी बढ्न थालेको छ। आज बिहानै बालुवाटारमा जुटेका सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले जटिल मानिएको सिट बाँडफाँडको मोडालिटीको खाका तय गर्न कार्यदल बनाएका छन्। सैद्धान्तिक रूपमा गठबन्धन गर्ने भनिए पनि सत्तारूढ दलभित्र अनेक चुनौती छन्। हेरौँ यो रिपोर्ट।
स्थानीय निर्वाचनमा सत्तारूढ दल तालमेल गरेर चुनावमा गए। उनीहरूको सामूहिक शक्तिले एमालेलाई सिटमा पहिलो शक्ति हुनबाट रोक्यो। तर गठबन्धन दलहरूले एक अर्कोप्रति लाञ्छना, अविश्वास र पूर्ण सहयोग नगरेको आरोप लगाइरहे। गठबन्धनभित्रका माओवादी, एकीकृत समाजवादी, जसपा लगायतका दलले उपगठबन्धनको तयारी स्वरूप समाजवादी केन्द्र बनाउने पहल पनि गरे। तर त्यसको च्याप्टर क्लोज भएको नेताहरूले नै बताउने गरेका छन्। चुनावको मिति घोषणा भएको भोलिपल्ट बालुवाटारमा जुटेका नेताहरूले गठबन्धन अझ मजबुत बनाउने निर्णय गरे।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पाँच दलीय गठबन्धनको बीच चुनावी तालमेल गरी अगाडि बढ्ने निर्णय गर्यो। अब तालमेलको निमित्त अब फेरि बैठकहरू बस्छ, छलफल गर्छ, यसलाई व्यवस्थित गर्ने, न्यायपूर्ण गर्ने विषयमा आज बृहत रूपमा सहमति भएको छ। यसलाई अब अलिकति माइन्युटली वर्कआउट गरेर हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ।
शुक्रबारको बैठकले गठबन्धन दलमा आबद्ध नेताहरू रहेको कार्यदल पनि गठन गर्यो, जसमा काङ्ग्रेसबाट कृष्ण सिटौला, गगन थापा र ज्ञानेन्द्र बहादुर कार्की छन्। माओवादीबाट जनार्दन शर्मा र वर्षमान पुन, एकीकृत समाजवादीबाट बेदुराम भुसाल र परमेश हमाल, जनता समाजवादीबाट राम साइय प्रसाद यादव र रकम चेम्जोङ रहेका छन्। यसैगरी जनमोर्चाबाट हिमलाल पुरी र आनन्द शर्मा रहेका छन्। कार्यदललाई भदौको पहिलो साताभित्र प्रतिवेदन बुझाउन भनिएको छ। सिट बाँडफाँडमा दलहरूका आफ्नै बुझाइ छन्। नेकपा एकीकृत समाजवादीले स्थानीय तहको निर्वाचनमा प्राप्त मतको आधार र गठबन्धन सरकार निर्माण गर्न पुर्याएको योगदानको आधारमा सिट बाँडफाँड गरिनुपर्ने बताएको छ।
आधार दुई तिनवटा छ। कतिपय कुराहरू गठबन्धन बन्दाका बखत होला माधव नेपालको त्यति बेला पार्टी धेरै सानो हुँदो, तर माधव नेपाल नभएको भएदेखि गठबन्धनमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्ने मौका हुन सक्थेन, हुँदैन थियो। त्यो पनि आधार हो। अहिलेको भोट पनि आधार हो। गठबन्धन गर्दाका बखत जुन खालको चाहिँ एउटा सबैले कतिपय कुराहरू आफूलाई ठुलै नोक्सान गरेर पनि गठबन्धनलाई हामीले कायम गरेका छौँ नि, त्यो पनि एउटा चाहिँ सिट बाँडफाँडको आधार हो।
प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचिततर्फ 165 सिट छन्। काङ्ग्रेस 23, माओवादी 36, एकीकृत समाजवादी 13, जसपा 12 र राष्ट्रिय जनमोर्चाका 1 सांसद छन्। यी सिटलाई आफूले सुरक्षित राखेर एमाले जितेका सिटमा मात्र बाँडफाँड गर्न पनि गठबन्धन दलबीच कुरा उठेको छ। स्थानीय निर्वाचनमा पनि यही विधि अपनाएर सिट बाँडफाँड भएको थियो। नेकपा माओवादी केन्द्रले विगतको निर्वाचनमा सबै दलको हैसियत देखिसकिएकोले शक्ति तथा सम्मान स्वरूप टिकट बाँडफाँड हुनुपर्नेमा जोड दिएको छ।
बार्गेनिङ किन आवश्यक पर्यो र? किनभने सबैका अब हैसियतहरू, सबैका जनमतहरू, सबैका निर्वाचन क्षेत्रहरू, सबैका कन्स्टिट्युएन्सीहरू थाहा छ नि हामी सबैलाई। त्यसो हुँदा कुनै बार्गेनिङको आवश्यकता छैन। सिट बाँडफाँटमा चाहिँ हामी बसेर छलफल गर्दा हामी सत्तारूढ गठबन्धनका दलहरू बिचमा हामी समान दलको हैसियतमा छलफल गर्छौँ।
काङ्ग्रेसले कम्तीमा 100 सिट पाउनुपर्ने दावी गरेको छ। काङ्ग्रेसले बढीभन्दा बढी सिट लिने केन्द्रीय समितिको निर्णय अनुसार नै नेतृत्वले काम गर्ने नेता मिन विश्वकर्माको भनाइ छ।
कङ्ग्रेस 165मा नै चुनाव लड्नु पर्दा आफैले मात्रै 165 लिँदा समेत पनि बागी विद्रोहीहरू प्रशस्त हुने पार्टी नेपाली कङ्ग्रेस। त्यसो भएको हुनाले हामीलाई सकभर अधिकतम नै हामीसँग सिट सङ्ख्या चाहिन्छ। यो हाम्रो मनस्थितिमा छ, हामीले सोचिराखेका छौँ। साथीभाइहरूलाई पार्टीभित्रको शीर्ष नेताहरूको बिचमा पनि यो छलफल चलिराखेको छ। हामी अधिकतम सिट लिएर जाने भन्ने नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णय छ। अरू पार्टीको पनि त्यस्तै छ, हामी पनि अधिकतम लिएर जाने भन्ने छ। सबैको अधिकतममा विन विनको अवस्थामा हामी निर्वाचनमा सँगसँगै जान्छौँ।
काङ्ग्रेसले 5 वर्ष आफ्नो नेतृत्वमा सरकार बनाउने गरी चुनावी तालमेल गर्ने संस्थागत निर्णय नै गरेको छ। माओवादी अध्यक्ष प्रचण्डले चाहिँ भावी प्रधानमन्त्रीको आकांक्षा राख्नुको साथै आफ्नो दल दोस्रो हैसियतमा आउने सुनिश्चितता काङ्ग्रेसबाटै खोजेका छन्।
माधव नेपालले पनि आफ्नो दललाई हेप्ने काम भए राम्रो नहुने बताएर बार्गेनिङ बढाइरहेका छन्। यस्तो अवस्थामा एमालेलाई रोक्ने सत्तारूढ गठबन्धनको उद्देश्य पूरा गर्न भने आन्तरिक व्यवस्थापन नै चुनौतीपूर्ण देखिन्छ। प्राइम टाइम एचडीका लागि क्यामेरामा अमृत भट्टका साथ हेमराज खड्का, काठमाडौँ।